हेलो, कहाँ पुग्यो? एयरपोर्ट पुग्यो हो के?
अँ पुग्यो पुग्यो, एयरपोर्टमै छु अहिले।
अनि सामान केही छुट्याएको छैन नि? मैले दिएको चुरोट अनि महँगो त्यो रक्सी ल्याएको नि?
छैन छैन, सबै राखिसक्यो। तैँले दिएको त्यो महँगो चुरोट रक्सी सबै अँ राख्यो।
अनि खानासाना टाइममै खाएस् के अरे, आफ्नो ख्याल राखिस् नि। चिल्लो पिरो नखाइस् के अरे है, आकाशमा फेरि पेट सेट काट्यो भने हगाउन खाउन गाह्रो होला कि, कहाँ रोक्छ र आकाशमा?
अरे यार, प्लेनभित्रै चर्पी हुन्छ क्या, लाटा मरा, त्यति पनि थाहा छैन?
ए प्लेनभित्रै चर्पी हुन्छ क्या? अनि दिशा सिसा गर्दा आकाशबाट खस्दैन के तल? टाउको साउको लाग्यो भने?
त्यस्तो हुन्न, प्लेनभित्रै सेफ्टी ट्याङ्की भन्ने हुन्छ क्या, सबै त्यसमै हुन्छ।
अनि त्यो झ्यालबाट टाउको साउको ननिकाल है प्लेनमा। अनि त्यो काँक्रो साँक्रो बेच्न ल्यायो भने नखा के अरे है। अनि वाक वाक लाग्यो भने के अरे त्यो खलासीलाई चाहिँ प्लास्टिक स्लास्टिक माग्ने के अरे नि।
ए झ्याल खोल्ने मिल्ने हो, मिल्दैन कि झ्याल खोल्न। अनि प्लेनभित्र खलासी हुँदैन क्या, एरोस्टेस भन्ने हुन्छ है।
के हो दियो भने?
खलासी नै हो क्या, खलासी नै हो, प्लेनभित्रको खलासी हो क्या।
राम्रै हुन्छ होला है?
है कडा हुन्छ नि, कडा राम्रै हुन्छ नि।
अनि गाउँठाउँ आफू खेलेको पाखाबारी नबिर्सेस् के है, सम्झना आउँछ तेरो ज्यादै।
कहाँ बिर्सिन्छु र म, सबै सम्झिन्छु नि। खास गरी तेरो बहिनीसँग गोठा लगाएको पलहरू म बिर्सिनै सक्दिनँ यार। अनि कस्तो छ नि कान्छीलाई अहिले?
खै के भयो कान्छीलाई पनि आजकल वाक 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 लाग्यो भन्दैछ के अरे, के भएको बुझ्नै सक्दिनँ।
अनि मैले अस्ति दबाई दिएको थिएँ नि त एउटा, कान्छीलाई खुवाऊ भनेर दिएको थिएँ, बट्टामा एउटा मात्र हुन्छ नि गुलाबी रङको, खाइन छे?
ए त्यो दबाई? त्यो त मैले खाइदिएँ नि, टाउको दुख्ला दुख्ला जस्तो भएको थियो, टाउको दुख्नु चट्ट हुँदो रहेछ, फर्केर आउँदा ल्याएस् दुई तिनवटा है।
ल यार अब जान्छु है, प्लेन छुट्ने बेला हुन लाग्यो, राम्ररी बसिस्, जान्छु है।
ल ल राम्ररी जानु के, आफ्नो ख्याल राख्नु परदेश ठाउँमा है, के भन्ने हो र अरू त।
हुन्छ, त पनि आफ्नो ख्याल राखिस्, बेला बेलामा घरतिर गइस्, भाउजूको नि यसो हालखबर बुझ्दैस् है।
ए हुन्छ हुन्छ, चिन्तै नगर त, भाउजूलाई तेरो कमी हुनै दिन्न ल।
त्यही तेरै भाउजूको लागि त विदेश जान लागेको।
किन नि, के भयो र त्यस्तो?
हेर त्यस्तो केही पनि होइन, अब बिहे भएको पनि त्यत्रो भइहाल्यो, एउटा घोर्ले छोरो जन्माउँ आँगनमा खेलाउँ भनेको पनि सपनै भयो। अब बाहिर जान्छु, अलिकति कमाउँछु के अरे, आउँछु अनि उपचार गरौँला भाउजूको भनेर, तेरो भाउजूको त्यही सोचिरहेको छु।
त्यति कुरालाई विदेश जान लाग्यो? त्यत कस्तो होला ए नि।
त्यस्तो नभन्न, जिन्दगीमा सन्तानको मुख नदेख्दा अलिक गाह्रै हुँदो रहेछ के बुझ्न।
फर्की त यसपालि जानु पर्दैन, यसपालि पक्का छोरा हुन्छ ल, पक्का आइज।
कसरी?
मेरो बहिनीसँग गोठा लगाएला, मनी भाउसँग गोठा लगाएको थियो नि त।
ए लाहुरे दाइ।
के हो कान्छी?
लाहुरेको फेसन कसो रे?
आ त्यस्तै छ अब। ल भनौँ त।
ल ल।